नमस्कार, यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ स्लोभाकियाका लागि नेपालबाट बीएलएस गर्न मिल्छ कि मिल्दैन भनेर धेरैजनाले सोधिराख्नु भएको हुन्छ। स्लोभाकियाको भिजा एप्लिकेसनका लागि बीएलएस इन्टरनेसनलले नेपालमा पनि सेन्टर खोलिसकेको छ। यदि अब तपाई स्लोभाकिया भिजा अप्लाई गर्दै हुनुहुन्छ भने तपाई इन्डिया गइराख्न पर्दैन, अब नेपालबाटै सबमिसन गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले सर्ट टर्म भिजा अन्तर्गत यदि तपाईको क्याटेगोरी टुरिस्ट भिजिट छ भने, जसलाई चाहिँ सेन्जेन सी भिजा भनिन्छ, यो भिजा पनि तपाईले यहाँदेखि सबमिसन गर्न सक्नुहुनेछ भने अर्को भनेको लङ टर्म भिजा, जसलाई चाहिँ नेसनल डी भिजा भनेर भनिन्छ, योमा चाहिँ वर्क स्टडी क्याटेगोरीहरू पर्ने गर्दछन्। यसका लागि चाहिँ तपाईले सुरुमै अपोइन्टमेन्ट बुक गर्नुपर्छ बीएलएस इन्टरनेसनल नेपालबाट। अपोइन्टमेन्ट बुक गर्नु भइसकेपछि तपाई चाहिँ यसको एड्रेस चाहिँ स्लोभाकिया भिजा एप्लिकेसन सेन्टर भनेर छ। यो चाहिँ दशरथ चन्द मार्ग, बालुवाटार, काठमाडौँमा रहेको छ। यहाँ गएर तपाईले चाहिँ सबमिसन गर्न सक्नुहुनेछ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यदि तपाई सर्ट टर्म, जसलाई चाहिँ सी सेन्जेन भिजा भनेर भनिन्छ, यो भिजामा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईले कुनै पनि एप्रुभल ल्याइराख्न आवश्यक हुँदैन, डाइरेक्ट तपाईले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। र यदि तपाई लङ टर्म भिजा डी क्याटेगोरीमा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईको कम्पनीले एमबिसीबाट चाहिँ पहिला एप्रुभल ल्याउन पर्छ। एप्रुभल ल्याइसकेपछि मात्रै अगाडि बीएलएस इन्टरनेसनलबाट डेट लिएर सबमिसन गराउन सक्नुहुनेछ। र तपाईलाई डेट बुक गर्नका लागि समस्या भइराखेको छ र तपाईलाई चाहिँ गाइड चाहिएको छ, त्यसपछि कुन कुन डकुमेन्टहरू सबमिसनको बेला हाल्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियोको कमेन्टमा स्लोभाकिया भनेर लेख्नुहोला। मैले जति सक्दो चाँडो तपाईको कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु। र यस्तै यस्तै भिजा सम्बन्धी अपडेट तपाईलाई चाहिरहेको छ भने हाम्रो यस टिकटक आइडीलाई फलो गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।